धरान उपमहानगरपालिकाले बजेट विनियोजन गरेको छ मेयर कोषबाट र अहिले यसरी बनिरहेको छ, यहाँ देखिरहनु भएको छ।
यो अब छाना लगाइसकेको छ। अब यो प्लम वाल गरेर ढलाई गर्ने अनि शौचालय बनाउने काम त्यति नै रहेछ।
त्यति मात्रै बाँकी रह्यो।
सकियो, 80% सिद्धिएछ। झ्याल ढोका सबै लगाइसकेको रहेछ, ढोका लाएर झ्याल लगाइसकेको छ।
हजुर,
अब यो वरिपरि लगाएर त सोलिङ गरेर ढलाई गर्ने त हो।
आज वडा सदस्य र वडा अध्यक्ष दुवैजना यसरी आइपुग्नु भएको छ।
यो एउटा एक यस्तो पीडित थियो अनि जुन घरको जुन उहाँहरू बस्नु भएको थियो त्यो घर चाहिँ एकदमै चर्किसकेको थियो, स्लाइडिङ हुने अवस्थामा थियो। तर उहाँहरूले जुन खालको उहाँहरूलाई हेरेर अनि यो बजेट लगाएर यो भवन निर्माण भएर अब अन्तिम चरणमा पुगेको छ। जसरी यो पहल गर्नुहुने हाम्रो अस्मिता बहिनीलाई पनि हामी धन्यवाद दिनुपर्छ हाम्रो जनप्रतिनिधिको तर्फबाट।
अहिले घरको जग मुनि यहाँ देखाइरहेको छु तपाईँलाई, यहाँ प्लम वाल ढलाइ भइरहेको रहेछ। प्लम वाल ढलाइ पनि यो तरिकाले भइरहेको छ, अत्यन्त तीव्र गतिमा भइरहेछ।
अझ अब 4-5 दिनै लाग्छ भनौँ न।
4-5 दिनै लाग्छ।
हजुर,
भनेपछि अब यहाँ भित्र के के बनाउनु पर्ने छ? भित्र
त्यो माटो पुरेर अनि माटो समाएर अनि खाँदेर अनि सोलिङ, त्यसपछि ढलाइ।
सोलिङ अनि ढलाइ गरेर अनि चाहिँ हस्तान्तरण गरिदिने भनेपछि।
हजुर।
र म थोरै यहाँलाई देखाइरहेको छु, यता यस्तो बनिरहेको छ। यो चाहिँ एउटा सिकुवा भन्नुपर्छ, प्यासेज है, टक्कसँग यस्तो प्यासेज बन्दैछ भने यो एउटा रुम यतातिर बन्दैछ र यो रुम र यता अर्को पनि रुम बनेको छ र यो यहाँले देखिरहनु भएको छ। पहिरो यसरी गएको छ र पहिरोको पानी कटाइएको छ, हेर्नुहोस् त ल, यो पहिरो खार। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ म सुमनटार आइपुगेको छु। फेरि सुमनटारमा विशेष गरेर चाहिँ शान्तकुमारी राई पहिरो पीडितको घर धरान उपमहानगरपालिकाले बनाउँदैछ र कस्तो बन्यो भनेर अहिले हाम्रो अध्यक्षज्यू, त्यसै गरी चाहिँ धरान 4का वडा अध्यक्षज्यू, धरान 4का वडा सदस्य राजन चामलिङ, उहाँहरू दुवैजना आउनु भएको छ र यहाँ के भएको रहेछ त अहिले, कस्तो बनिरहेको छ भन्ने कुरा म यहाँलाई देखाउनेछु। र यहाँदेखि अलिक परतिर खारखोलासम्म त तपाईँलाई मैले ल्याएकै थिएँ, खारखोलाको अवस्था कस्तो छ भन्ने कुरा पनि यहाँले थाहा पाउनु भएकै थियो। र यतिखेर बाटो छैन त्यहाँ। र यता ओहो ल 2,30,000 रुपियाँ धरान उपमहानगरपालिकाले बजेट विनियोजन गरेको छ मेयर कोषबाट र अहिले यसरी बनिरहेको छ, यहाँ देखिरहनु भएको छ। ओहो ल, यो टिनको बेडा भएको यस्तो खालको संरचना बनिरहेको छ। म भित्रै लिएर जाँदैछु। हाम्रो अध्यक्षज्यू, वडा सदस्यज्यू अनुगमनमा आउनु भएको छ। आमामामा कमेरे ऊ रहेछ है।
तातो
भनेपछि कति कोठा रहेछ रान्छ?
3 कोठा, उता एउटा दुईवटा तिनवटा, बरान्डामा चारवटा।
एउटा यो, ओहो बरान्डासँग चारवटा, पहिरोबाट झन्डै।
फेरि पानी कस्तो नपुगेको हौ पानी क्या
ओहो अध्यक्षज्यू कस्तो बनिसकेछ अहिले?
त्यो यो अब छाना लगाइसकेको छ। अब यो प्लम वाल गरेर ढलाई गर्ने अनि शौचालय बनाउने काम त्यति नै रहेछ।
त्यति मात्रै बाँकी रह्यो।
सकियो, 80% सिद्धिएछ। झ्याल ढोका सबै लगाइसकेको रहेछ, ढोका लाएर झ्याल लगाइसकेको छ।
हजुर,
अब यो वरिपरि लगाएर त सोलिङ गरेर ढलाई गर्ने त हो।
आज वडा सदस्य र वडा अध्यक्ष दुवैजना यसरी आइपुग्नु भएको छ।
यो वाल उठाएपछि त सकिजाने रे।
अनुगमनमा
राजन सर, कस्तो बनेछ अहिलेसम्म?
नमस्ते। यो निश्चय पनि यो राम्रो बनेको छ। अब पहिलाको त्यहाँको हेरेर यो निकै सुरक्षित छ। र यो बन्दै गर्दाखेरि भन्नै पर्ने कुराहरू चाहिँ अब यो जसरी यो मेयर साहबले एउटा यो उदाहरणीय काम गर्नुभएको छ यहाँनिर यो 4 नम्बरमा, र विशेष गरी 4 नम्बरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। यो एउटा एक यस्तो पीडित थियो अनि जुन घरको जुन उहाँहरू बस्नु भएको थियो त्यो घर चाहिँ एकदमै चर्किसकेको थियो, स्लाइडिङ हुने अवस्थामा थियो। तर उहाँहरूले जुन खालको उहाँहरूलाई हेरेर अनि यो बजेट लगाएर यो भवन निर्माण भएर अब अन्तिम चरणमा पुगेको छ। जसरी यो पहल गर्नुहुने हाम्रो अस्मिता बहिनीलाई पनि हामी धन्यवाद दिनुपर्छ हाम्रो जनप्रतिनिधिको तर्फबाट। उहाँको अथाह प्रयासबाट उहाँले धेरै कोसिस गर्नुभयो, त्यसको अनुरूप र उहाँले दुःख गरेर धेरै सम्प्रेषण गर्नुभयो, यहाँको भिडियो लाउनुभयो, धेरै कुराहरू गर्नुभयो। त्यसको अनुरूप चाहिँ मेयर साहबसँग गएर कुरा गरेर जुन खालको उहाँको कुरालाई सुनाइको भएर उहाँले सुनेर जुन खालको मेयरले लगाइदिनु भएको छ, उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट पनि र जनप्रतिनिधिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। जस्तै एउटा व्यक्ति, एउटा पीडित व्यक्तिले चाहिँ एउटा राहत पाएको छ, एउटा बस्ने एउटा जुन खालको घर पाएको छ, जो 3,30,000 भन्ने मैले सुनेको छु र त्यसले लगभग अन्तिम चरणमा पुगिसकेको छ। र अब यो तलको ढलाई गरिसकेपछि त अब लगभग लगभग कम्प्लिट भइसक्यो, 2-4 दिनमा त यो कम्प्लिट पनि हुन्छ होला। र यो जसले पहल गर्नुभयो, जसले पहल गरिदिनु हुने लाई पनि म धन्यवाद दिन चाहन्छु र बजेट विनियोजन गर्नुहुने हाम्रो नगरका मेयरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तै एउटा भौगोलिक हिसाबमा चाहिँ रानसर अब यो ठाउँ भनेको कस्तो भने एउटा विकट ठाउँ पनि रहेछ होइन। जस्तै अब सुमनटार तपाईँको वडा क्षेत्र, यो ठाउँको सबैभन्दा समस्या चाहिँ यहाँका मान्छेलाई स्वास्थ्य र शिक्षा अनि दैनिक उपभोग्य वस्तु खरिद गर्नका लागि बजारसम्म पुग्ने बाटोको साह्रै समस्या छ।
हजुर, बाटो विशेष गरी त बाटोकै भन्नुपर्छ। यहाँनिर बाटोको सुविधा भयो भने त हामी जहाँ रहेर पनि हामी जान सक्छौँ, तर बाटै नै छैन भने त हामी जान सक्ने अवस्था त छैन। त्यसो भएको कारणले ग्रामीण भेग त छ, तर पनि यातायातको सुविधा सम्पन्न भयो भने यहाँबाट अटो अरू लाइन लेबर गाडीहरू चलेर पनि जान सकिन्छ नि त। अब बाटै चाहिँ अब यहाँ देखिराख्नु छ, खारो खोलामा यति समस्या छ, सँगसँगै त्यसको पर सुपारी खोला होइन, देवी गाउँको त्यो देवी गाउँ खोला फलामको सानो पुल मात्रै छ, अहिले त हिँड्नलाई पनि गाह्रो छ, अब बर्खामा त हिँड्नु पनि सक्दैन, जस्तो देवी गाउँ खोला।
त्यो सुपारे खोला नै फलामको सानो पुल
त्यसो भएको कारणले गर्दा 4 नम्बर यो भेगमा बस्नेहरूलाई धेरै पीडा छ। अब भन्नुपर्छ र धेरैजनाले भन्नु पनि हुन्छ, अब जनप्रतिनिधिले के गर्यो भन्ने खालको कुराहरू पनि आउन सक्छ र आइरहेको पनि छ। र अब यो उहाँहरूले अपेक्षा गरेको अनुसार अब अहिले हामीले जनप्रतिनिधि भइसक्यो, जादुको छडी जस्तो त गर्न सकिँदैन, तर हामीले सीमित बजेटले कति गर्ने भन्ने कुरा पनि त हुन्छ नि त। त्यसो भएको कारणले गर्दा त्यो सीमित बजेटले चाहिँ हामीले सीमित काम गर्ने हो। अब हामीले गाउँ गर्नु सक्ने भनेको त्यो सामान्य तपाईँको चाहिँ सरसफाइ गर्ने, सामान्य पहिरो गएकोमा चाहिँ 2-4वटा जाली लगाउने भन्ने बाहेक अब चाहिँ हामीसँग छैन त्यो। अब 1 करोड 11 लाख रुपियाँ बजेट छ, प्राविधिक खर्च अब जस्तै अफिसियली खर्च गर्दाखेरि हामीले बजेट विनियोग 70 लाख रुपियाँ चाहिँ हामीले चाहिँ भौतिक निर्माण खर्चेको थियौँ। अब यो भौगोलिक, अब यो सुमनटारलाई मात्रै हेरेर भएन, दानाबारी त्यति नै छ, हर्दिया त्यति छ, ढाँडे तेलिम्पु त्यति नै छ, सेरेगे छ, देवीथान छ, तपाईँको भोर्लेनी कालीमाटी यावत छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ आशा गरेको अनुसार जस्तो हामीले काम गर्नु सकिरहेको छैनौँ र गर्नु पनि सक्ने अवस्था छैन। अब बजेट थोरै भएको कारणले गर्दाखेरि अब बजेट पहिलाको जस्तो बजेट अलिक पहिला चाहिँ मानमान दाईको पालाको जस्तो बजेट आउने भए त अलिक बढी काम गर्नु सक्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ तलदेखि माथिसम्म नै अलिक क्राइसिस छ चाहिँ बजेटको। त्यसो भएको कारणले गर्दा कामहरू गर्नु सकिरहेको छैन। यहाँको जनजीवनलाई धेरै कष्ट गर्छ, त्यो हामीले बुझिरहेछौँ। अब चाहेर पनि हामीले त्यो कुराहरू गर्नु सकेनौँ, तर हामीले सामान्यत हामीले सकेको जानेको चाहिँ हामीले गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
हो। जस्तै रानसर आज संयोग भनौँ होइन, एउटा तपाईँहरूको घर दैलो अभियान त छँदैछ होइन, आज यसरी चाहिँ यहाँ अनुगमनमा ठ्याक्कै निस्किनु भयो।
हजुर हजुर,
यो अहिले बनिरहेको संरचनाप्रति कतिको सन्तुष्टि हुनुहुन्छ यहाँहरू हेर्दाखेरि यतातिर चाहिँ?
होइन मलाई त सन्तुष्ट छ, किनभने यो उहाँको त एउटा हाम्रो 4 नम्बर एउटा गरिबीको चपेटा पनि छ। हामी सबै मान्छे उस्तै छौँ होइन, यहाँनिर निकै गरिबी छ। उहाँहरूले जुन खालको घर बनाउनु भएको थियो त्यो पहिला, अनि उहाँको घर चाहिँ चिरा चिरा परेको अवस्था थियो।
चिरा चिरा परेको है,
त्यो अवस्थामा उहाँहरू बस्ने स्थिति नै थिएन। यो वर्ष त भाइ लान्छ कि भन्ने स्थितिमा चाहिँ डर सरी बस्नुपर्ने स्थिति। त्यो सँगसँगै जुन खालको यहाँ चाहिँ हाम्रो अस्मिता बहिनीले जुन पहल गर्नुभयो, भिडियो लाउनु भयो, मेयर साहबसँग पुग्नुभयो, जुन खालको बहिनीको कुराहरू चाहिँ मेयर साहबले सुनिदिनु भयो, सुनेर चाहिँ तपाईँले बजेट विनियोजन गरिदिनु भयो र जुन खालको यो निर्माण भइरहेको छ र अन्तिम चरणमा पुगेको छ, योभन्दा खुसीको कुरा त हामी जनप्रतिनिधिलाई के हुनसक्छ। हाम्रो चाहिँ एउटा चाहिँ जनताको चाहिँ घर बनिँदैछ, त्यसमा चाहिँ हामी जनप्रतिनिधि त धेरै खुसी छौँ नि हामी त। त्यसो भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि।
र अब यहाँहरूको अनुगमन निरन्तर रहन्छ।
अनुगमन रहन्छ। अब हामी अस्ति पनि आएको थियौँ, यहाँ अध्यक्ष पनि आउनु भएको थियो, अस्ति पनि अध्यक्ष अलिक बढी आउनु भएको छ, म चाहिँ कम आएको छु र हाम्रो यहाँ अभियान परेकोलाई हामी निस्कि नै रहन्छौँ यहाँनिर। योभन्दा अगाडि पनि हामी यहाँ आउने बस्ने होइन, गफ गर्ने त भइ नै रहन्छ। त्यसो भएकोले विशेष गरी यो चाहिँ एउटा नमुनाको रूपमा बनेको छ, यो चाहिँ भन्नुपर्छ। उहाँहरू जस्तो मान्छेलाई एउटा चाहिँ गाउँमा बसेको मान्छे भन्नु बित्तिकै पैसा हुँदैन, त्यस्तो अवस्थामा पनि यो घर बनेको छ। यसले चाहिँ ठुलो टेवा पुगेको छ जुन खालको पीडित परिवारलाई भन्ने लाग्छ। यसको चाहिँ म उहाँहरू पहल गर्ने बहिनीलाई पनि बजेट लगाइदिने मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, यो अहिले घरको जग मुनि यहाँ देखाइरहेको छु तपाईँलाई। यहाँ प्लम वाल ढलाइ भइरहेको रहेछ। प्लम वाल ढलाइ पनि यो तरिकाले भइरहेको छ, अत्यन्त तीव्र गतिमा भइरहेछ।
थोरै म यहाँ काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँसँगै कुराकानी गर्छु। यो मेरो नजिकै हुन्छ। हजुर नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर सर, भन्नुहोस्। गणेश कुमार चौधरी, विराटनगर।
कहाँ घर तपाईँको? विराटनगर। कति दिन भयो यो गर्दै गर्नुभएको?
यो आज 3 दिन,
सकिन्छ अब कहिले सकिन्छ?
आज अझ अब 4-5 दिनै लाग्छ भनौँ न।
4-5 दिनै लाग्छ।
हजुर।
भनेपछि अब यहाँ भित्र के के बनाउनु पर्ने छ? भित्र
त्यो माटो पुरेर अनि माटो सम्याएर अनि खाँदेर अनि सोलिङ, त्यसपछि ढलाइ।
सोलिङ अनि ढलाई गरेर अनि चाहिँ हस्तान्तरण गरिदिने।
हजुर।
भनेपछि तपाईँ ठेकेदार
होइन, म मिस्त्री।
मिस्त्री हुनुहुन्छ।
हजुर।
कस्तो बन्दैछ यो घर चाहिँ अहिले?
अहिले यो त अब हामी 5-1 को भाग चलाइरहेको छौँ। अब अलिक फर्मा सानो भएर त्यही भएर यो एङ्गल थियो नि, यो टिनाको मुनि, त्यो अलिक अब फेरि ढलाइ गर्नुपर्छ त्यसको माथि।
हजुर, अस्ति फेरि थोरै काम रोकिएछ नि, किन भयो
त्यसो भएर हामीलाई थाहा भएन।
थाहा भएन है।
हजुर, भर्खर 2-3 दिन चाहिँ भयो हामीलाई यहाँ आएको।
भनेपछि अत्यन्त राम्रो मजाको बन्दैछ।
हजुर
अबको 4-5 दिनमा सकिन्छ है।
हजुर, त्यही इस्टिमेट राखेको थियौँ हामीले पनि।
हजुर
अब 4जना हामी छौँ यहाँ काम गर्ने।
हजुर, यतै बस्दै हुनुहुन्छ।
हजुर।
अलिक पानीले समस्या गर्यो
पानीले त अहिले खासै गरेको छैन, यो पानीले हामीले यो हालेको पानी पटाएको।
ए, भनेपछि ठिकै छ।
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो मिस्त्री र यहाँ यसरी प्लम वाल ढलाई उठाउँदै गर्नुभएको रहेछ। र अब यो माथि यो भाग पनि माथि पनि ढलाई नै हुन्छ यो टिनसम्मै।
ढलाइ हुन्छ। हजुर।
भनेपछि ए यो यहाँसम्म आउँछ?
त्यहाँदेखि त पुग्नु पऱ्यो नि त सर यो। हजुर।
ओहो ल, यो माथि टिनसम्मै आउने रहेछ र अत्यन्त गजबको यो बन्दैछ। हुन त अब मान्छेले अपेक्षा गर्छन् थोरै पैसाबाट के बन्छ होला, कस्तो बन्छ होला भन्ने नै लाग्छ। तर उहाँहरूको यो काम गराई र यो अहिले देख्दाखेरि चाहिँ साँच्चै राम्रो बनेको छ। र म थोरै यहाँलाई देखाइरहेको छु, यता यस्तो बनिरहेको छ। यो चाहिँ एउटा सिकुवा भन्नुपर्छ, प्यासेज है, टक्कसँग यस्तो प्यासेज बन्दैछ भने यो एउटा रुम यतातिर बन्दैछ र यो रुम र यता अर्को पनि रुम बनेको छ र यो यहाँले देखिरहनु भएको छ। यो चाहिँ निकै ठुलो छ। हुन त अब अहिले यस्तो अत्यन्त रहेछ होइन। अब यहाँ देखिरहनु भएको छ यस्तो खालको चट्टसँगको एउटा सानो एउटा चिटिक्कको 3 कोठे भवन बन्दैछ। र यसैबाट सायद मलाई लाग्छ यो टिमले नै शौचालय टोयलेट पनि बनाउने हो तपाईँहरूले नै।
अब त्यो ठेकेदार दाइलाई सोध्नुपर्छ सर।
यो रिङ ल्याइरहेको देखेर है अत्यन्त राम्रो बनिरहेको छ।
हजुर।
2,30,000 रुपियाँको लागतमा बनिरहेको यो जानकारी तपाईँलाई दिइरहेको छु होइन। हिजो कस्तो थियो भन्ने कुरा त तपाईँलाई मेरो भिडियोबाट थाहा पाउनुहुन्छ र आज यस्तो बन्दैछ। एउटा एक प्रकारको सुन्दर संरचना बन्दै गइरहेको छ अगाडि। यो चाहिँ खासमा के हो भन्दा हिजो पहिरोले पल्लोपट्टि अहिले पनि यस्तो बेहाल अवस्थामा चाहिँ तपाईँको त्यो घरको चिरा चिरा परेको दृश्य मैले यहाँलाई देखाएको पनि थिएँ र त्यो घरबाट विस्थापित उहाँहरूलाई अब यहाँ ल्याइँदैछ र अबको केही दिनमा उहाँहरू यहाँ सर्दै हुनुहुन्छ भन्ने लाग्छ मलाई। र यो अलिकति भूक्षय हुने ठाउँ रहेछ। यो पल्लोपट्टिको दृश्य, यहाँ पल्लोपट्टिको ठाउँ मैले यहाँलाई जानकारी गराउनै पर्छ होइन, र मैले देखाएको पनि थिएँ। र यतातिर यो बाटो छ जुन, यो बाटो चाहिँ हाम्रो अस्मिता को घर यो चाहिँ यहाँले देखिरहनु भएको छ होइन। र यो पल्लोपट्टि खारखोला र त्यो खारखोला चाहिँ यतिखेर वारपार गर्न सक्ने अवस्था छैन। किनभने तपाईँको चाहिँ किन छैन भन्दाखेरि तपाईँको यस्तो अवस्था छ त्यहाँ है, जुन चाहिँ यो ठाउँमा चाहिँ अत्यन्त डेन्जर गरी खोला आएको छ यतिखेर है। खोलाले चाहिँ बाटो कटान गरेको छ भने यहाँबाट विद्यार्थीहरू चाहिँ पढ्न जानका लागि पनि चाहिँ निकै समस्या नै हुन्छ है। यहाँबाट जानका लागि निकै समस्या, भित्तामा झुन्डेर जानुपर्ने अवस्था हुन्छ। र अन्ततगत शान्तकुमारी राई र नन्दु अस्मिताको घर बन्दै, अनिताको घर बन्दैछ है, मैले अस्मिता बनाएछ। र यो अत्यन्त राम्रो एउटा सानो बजेटमा बनिरहेको यो संरचना देखाउँदै म अगाडि बढिरहेको छु। यो डाँडामा एउटा सामुदायिक रूपमा एउटा चर्च रहेको छ है। यो ठाउँ चाहिँ यस्तो पहिरोग्रस्त क्षेत्र हो र यो एउटा यहाँ डाँडामा चर्च रहेछ। यो चर्चमा पनि चाहिँ समस्या हुने गरी चाहिँ पहिरो को शिरमा छ यतिखेर यो चर्च। र यहाँ एउटा म तपाईँलाई देखाउँछु, यो पहिरो यसरी गएको छ र पहिरोको पानी कटाइएको छ। हेर्नुहोस् त ल, यो पहिरो खारखोलाबाट उकालो आउँदैछ र उकालो आउँदै गरेको यो पहिरोले गर्दा यो यतातिर हाम्रो अध्यक्षज्यू तलतिर पुगेर आइसक्नु भएको छ, यहाँ देखिरहनु भएको छ होइन। यो ठाउँमा एउटा जुन चाहिँ घर बन्दै थियो, यो चिरा चिरा परेको यो ठाउँ हो अहिले। र यो चिरा चिरा परेको यो ठाउँमा नन्दु राई, अनिता राई अनि त्योसँगै शान्तकुमारी राईको उहाँको घर हो यो। र यो घरको अवस्था भनेको यस्तो छ है, घरभित्रसम्म सबै चिरा परेको छ र अहिले 2,30,000 लिटर नै भन्न आउँछ पानीको है, सबै रिपोर्टिङ गरेर 2,30,000 रुपियाँमा चाहिँ अहिले यो एउटा सानो बन्दैछ केही न केही। मेयर हर्क साम्पाङको कोषबाट यसरी बनेको हो। म यो जानकारी गराउँछु। यो अत्यन्त सुन्दर ठाउँ छ सुमनटार र यता पारी देखिरहनु भएको छ मनुवाटार है। मनुवाटारको यो ठाउँ तपाईँले हेरिरहनु भएको छ, अत्यन्त सुन्दर ठाउँ छ। तर यो ठाउँमा बाटोको विकटता आफ्नो ठाउँमा छ है। म यता लिएर जान्छु तपाईँहरूलाई। यता घरमा अहिले चाहिँ के तयारी भइरहेको छ, कस्तो भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। हाम्रो सानो भाइ भर्खर सुतेर उठे जस्तो देखिरहेको छु होइन, के रहेछ त कुरो, म नजिकै जान्छु। के छ बाबु?
घरमा मम्मी उता जानुभयो स्कुल मिटिङ रे, म मात्र
अह, के भयो यहाँ बाढी आयो कि अस्ति?
छैन आएको।
अनि यो कस्तो के भयो त यो
ए बाख्रा बान्दा झारो
है? हाम्रो रामराजु। अनि यो चाहिँ के गरेको यो?
खाल्टो।
घर बनिसक्न आँट्यो है, कति खुसी लाग्छ
हजुर खुसी लागिरहेछ।
है।
हजुर
अनि अहिले चाहिँ यहाँ ठुलो पानी पर्दा कतिको डर लाग्छ,
डर लाग्छ।
कतिखेर बगाउँछ है, तनावै हुन्छ नि।
हजुर
अनि स्कुल चाहिँ अहिले
स्कुल आज नगएको म, त्यहाँ काम गर्दैछु नि त म पनि।
किन? ए आफ्नो घर बनाउनु पऱ्यो नि त होइन।
हजुर
अनि अरू के छ, जस्तै कहिलेसम्म सर्ने कुरा छ
अब 20 गतेसम्म भन्नुभएको छ दिदीले, त्यस्तै कुरा छ अरे, त्यहाँ सकाउनु पर्ने अरे त्यहाँ।
भनेपछि त्यतिखेरसम्म है।
हजुर
अनि कतिको चित्त बुझाएको छ आफूलाई?
ठिकै लागिरहेछ।
ठिकै लाग्छ। तिनवटा कोठा कुन कुन कोठा हो? आफ्नो भाग लगाइसक्यो जस्तो होला
छैन अब पछि नै अब।
है, बन्दैछ चिटिक्कको होइन, एकदम खुसी।
हजुर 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 खुसी लागिरहेछ।
मेयर साहबलाई के भन्नुहुन्छ
मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है?
हजुर।
ओके ल, thank you. दर्शक महानुभाव, यो सुमनटार यो दृश्य र जुन चाहिँ अहिले पहिरो पीडितको घर बन्दै गरेको दृश्य देखाएँ र खारखोलाको कुरा गरिरहँदाखेरि खारखोला यहाँबाट यस्तो देखिन्छ। यो बाटो बिजोको अवस्था छ, केटाकेटी कसरी जान्छन् भन्ने कुरा हो होइन। र यो सँगै तपाईँलाई अब भने मैले भन्नै पर्छ, हाम्रो शान्तकुमारी राईको पहिरो पीडितको उहाँको घर चाँडै बनोस्, निर्माण सम्पन्न होस् भन्दै एउटा राम्रो सुरक्षित ठाउँमा उहाँहरू बस्न सक्नुहुनेछ भन्ने भनिराख्छु। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।